कुरा सुन्नुहुन्छ भने तपाईँको मेथड हो त्यो, तपाईँको मेथड हो, तपाईँको कुरा हो त्यो। तर आज तपाईँलाई जसले चाहिँ गरिबीले जसले चाहिँ टिपेर तपाईँको श्रमिकले तपाईँलाई मुनाफा दिन्छ, नाफा दिन्छ भनेदेखि आज तिमीले के गर्दैछौ? आज तपाईँले हामीलाई भइहाल्छ हेप्ने काम गर्नुहुँदैछ। यस्तो हेपाइमा अब आउने छैनौँ हामी, अब आउँदैनौँ, हामी आउँदैनौँ। यो कुनै पनि जति पनि हाम्रो चार डिभिजनले जुन चाहिँ आन्दोलन चड्काउँदैछ, चड्किँदैछ, हाम्रो माग हो, हामी मालिकलाई माग्छौँ। तर यसले गर्दाखेरि हामी जहाँ जहाँ जान्छौँ, कानुनी तौरमा सिस्टममा जान्छौँ, त्यहाँबाट पनि हामीहरूलाई कुनै पनि एक्सन लिएन तपाईँमाथि भनेदेखि चाहिँ त्यसको हामी कुनै पनि कहीँ पनि गएर एउटा रूपरेखा हामी तयारी गर्छौँ। त्यसले उग्र रूप लियो यदि भनेदेखि त्यसको उत्तरदायित्व को हुन्छ? मालिक हुन्छ। मालिकले कान खोलेर सुन्नुपर्छ। किन हामी एउटा गोर्खा जातिमा 5 फुट 4-5 इन्चीको मान्छे बोल्यो भन्दामा तपाईँ गतिलो छ, पैसाल छ भनेर तपाईँले त्यस्तो नगर्नुहोस्। तर इक्वल छ यहाँनिर कानुन भन्ने, भारतमा जुन चाहिँ संविधानहरू बनेको छ, एक्ट बन्यो, एक दिन बाहिर यहाँनिर काम गरिरहेको छ। तपाईँले जुनसुकै समयमा यहाँनिर नोटिस फ्याँक्ने काम गर्नुभएको छ तपाईँको अर्डरले गर्दाखेरि। त्यो नोटिस हामी मान्दैनौँ, त्यो नोटिस मान्दैनौँ। त्यो नोटिस आजको भोलि तपाईँले उक्काउनु भएन भनेदेखि त्यहाँ हामी उक्काउनु पनि जाँदैनौँ। तपाईँले जसलाई अराएर त्यहाँनिर नोटिस टाङ्ने काम गर्नुभएको छ, यो बगानको श्रमिकलाई हेप्ने काम गर्नुभएको छ, त्यो हेपाइमा आउँदैन। तपाईँको नोटिस छिट्टो उकाउनुहोस्, तब मात्रै हामी कहीँ पनि गएर हामी गर्छौँ। तर यो नोटिसले गर्दाखेरि त्यो नोटिसको पनि हामी आउँछौँ, कुरा गर्छौँ तपाईँसँग, यसको घोर विरोध हामी गर्छौँ। कसरी नोटिस टाङ्यो तपाईँ? कुन चाहिँ एक्टमा के कुन बार टालेको छ? आज संविधानमा आइतबार त काम अल ओभर इन्डियामा जति पनि गभर्मेन्ट एम्प्लोइजहरू छ उनीहरूले त छुट्टी पाउँछ भनेदेखि एउटा तपाईँको जुन चाहिँ प्राइभेट लिमिटेड जुन चाहिँ यो कम्पनीमा यस्तो खालके तपाईँको मनमानी चल्छ? चल्दैन नि। अब हामी मान्ने छैनौँ। तर यसले कुनै पनि उग्र रूप लियो, केही पनि काहीँ पनि हङ्गामा भयो, कसै मर्यो, कसै लडाइँमा केही पनि भयो भनेदेखि तपाईँको दायित्व रहन्छ यसमा। अब यस्तो नगर्नुहोस्। तपाईँले गर्दै आएको हामीले मान्दै आएको छौँ। अहिलेसम्म तपाईँले जे जे भने त्यो गरिरहेको छ। आज टिपभन्दा टिपी पनि रहेको थियौँ, तर तपाईँले दिने कुरो नदिँदा पो हामीले तपाईँसँग माग गरेको त। तपाईँलाई हामीले कोही त्यहाँनिर भिखारी जस्तो हामी बाटोमा माग्नु त्यो के अरे ट्रेनको के अरे खिर्की खिर्कीमा गएर माग्ने जस्तो लाग्यो, त्यस्तो होइनौँ हामी। हामीले तपाईँलाई आफ्नो अधिकार मागेको हो, त्यो अधिकार तपाईँले दिनुहोस्। दिनु भएन भने हामी जाने ठाउँमा जान्छौँ, कानुनी तौरमा जान्छौँ, सिस्टममा जान्छौँ। त्यति बेला हुन्छ, तपाईँले सुन्नु पर्छ, त्यति बेला आउनुपर्छ तपाईँ यहाँनिर। अहिले तपाईँ त बारम्बार तपाईँ यहाँनिर आउनुहुन्थ्यो। आज बडा साहेब बडा कोठीमा तपाईँको बङ्गलोमा आएर त्यहाँनिर अड्डा जमाएर जानुहुन्थ्यो। आज यो अफिसमा तपाईँ बारम्बार आउनुहुन्थ्यो भनेदेखि अहिले जुन चाहिँ यो आन्दोलन चलिरहेको छ, चिठी फ्याँकेर आउनुहोस् न, तपाईँ समाधान गर्नुहोस् न। हाम्रो तपाईँको लडाइँ छ, हाम्रो तपाईँसँग हाम्रो लेनदेनको कुरो छ भनेदेखि तपाईँ यहाँनिर आएर लेनदेनको कुरा गर्नुहोस्। यसरी हुन्छ? खालि एउटा श्रमिकलाई चाहिँ काम मात्रै लाउने अनि नदिने। तपाईँको यहाँनिर के के भइरहेको छ बगानमा? प्रत्येक जग्गा ब्ल्याङ्क भएर गइरहेको छ। तपाईँले त्यो हेरेर होला तपाईँले यहाँनिर श्रमिकहरू हटाउने काम गर्नुहुँदैछ। तपाईँको श्रमिक रोल स्ट्यान्ड मुताबिक यहाँनिर मान्छे यथावत राख्नुहोस्, बराबर राख्नुहोस्। यहाँनिर जति ब्ल्याङ्क जग्गामा तपाईँले टिपुस भर्नुहोस्, तब पो नाफा बढेर जान्छ त। आज तपाईँले नाफा छैन भन्नुहुन्छ भने कहाँ छैन, कसरी छैन? आज भनौँ भन्नुपर्दाखेरि तपाईँले खालि यहाँनिर नेपालको चिया राम्रो भन्ने कुराहरू छ। तपाईँको नेपालमा भक्कु भएको छ। आज यहाँको चियाको हाम्रो ऊ छैन, के अरे दाम छैन भन्नुहुन्छ भनेदेखि कसरी छैन? दार्जिलिङको प्रसिद्ध टीको कहिले पनि दाम घट्दैन, त्यो चलेर आएको त्यति बेलाबाट नाम चलेको कुरो हो। हामी नजन्मिदिन भनेदेखि त्यति बेलाबाट चलेको भन्ने इतिहासमा छ भनेदेखि आज नेपालको चियालाई तपाईँले कसरी चाहिँ त्यसरी त्यहाँको दाम छ, हाम्रो यहाँको दार्जिलिङको चियाको दाम छैन भन्नुहुन्छ? आज नेपालबाट निस्किएको चिया कहाँ कहाँ के के हुँदै आउनुपर्छ, कहाँ कहाँ ठोकिँदै आउनुपर्छ, कहाँ कहाँ कतिवटा पार गर्नुपर्छ, कहाँ कहाँ उसको के भान्सा भन्नेहरू तिर्नुपर्छ। तपाईँले तिर्नुपर्छ यहाँको? केही पनि पर्दैन, केही पर्दैन। तर पनि तपाईँले लस देखाउनुहुन्छ, तपाईँले लस देखाउनुहुन्छ। यसरी लस देखाएर यहाँको तपाईँको श्रमिक जो चाहिँ खटिखाने मजदुर जो चाहिँ 220 रुपियाँमा काम गर्ने र तपाईँले लुट्ने काम गर्नुहुन्छ। कति लुट्नुहुन्छ? त्यो लुटेको पैसा कसलाई दिनुहुन्छ?
श्रमिकलाई दिनुहोस् न, तपाईँको खुसीसँगले काम गर्छ त, अहिलेसम्म गरिआएको हो त। आज नेपालको नाम लिनुहुन्छ, नेपालमा त्यहाँ बनियो राम्रो राम्रो यङटीहरू आयो, नयाँ नयाँ चिया निस्किनु थाल्यो। यहीँ छ, दार्जिलिङमै छ, जति पनि बनिन्छ चिया दार्जिलिङमा बनिन्छ राम्रो। अहिलेसम्म दार्जिलिङको चिया खोज्छ पर्यटक भनौँ, हाम्रो यहाँको ब्रोकरहरूले यहाँको चिया खोज्छ भनेदेखि तपाईँले किन यस्तो अनदेखा गरेर चाहिँ आज यहाँको पाउने जुन चाहिँ तपाईँले सहुलियत चाहिँ दिनु माग्नुहुन्न? यो प्रश्न छ तपाईँसँग। आज तपाईँले यहाँनिर बगानमा कति के के गर्नुभएको छ, पाउने कुरो त टोटली।